हेलो।
हेलो।
नमस्ते दाजु, जय गोर्खा।
जय गोर्खा भाइ।
दाजु, म गोर्खा टुडे 24x7 चराइदेउबाट दीपक लिम्बू बोलेको।
ए भन न भाइ।
हजुर, हालैमा हिजो तपाईँहरूको जिल्ला समिति साथै डिब्रुगढ जिल्ला समिति लगायत यहाँ राजनीतिक एकजना नेताहरूलाई तपाईँहरूले भेटघाट गर्नुभयो भनेर हामीले सामाजिक सञ्जालमा चाल पायौँ। र कतिको के हो दाजु, सर, तपाईँहरूको त्यहाँ?
निश्चय हामी अब तिनसुकिया जिल्लाको बृहत्तर समस्याहरू लिएर हामी जुन चाहिँ केन्द्रीय मन्त्री भारत सरकारको लगायत अब डिब्रुगढ जिल्लाको डिब्रुगढ समष्टिको प्रार्थी सुमनसँग भेटघाट भयो र हाम्रो जुन चाहिँ समस्याहरू छ तिनसुकिया जिल्लामा तथा बृहत्तर आसामको त्यो समस्याहरू लिएर नै हामी बसेको थियौँ।
हजुर। हजुर।
अनि हाम्रो सरसल्लाह भयो, भविष्य दिनमा जुन चाहिँ जिताउने अलग कुरा हो।
हजुर।
भयो अर्को कुरा जुन चाहिँ हाम्रो अब पार्टी हिसाबले उसले हामीलाई निम्ताएको थियो र यहाँ गएको थियौँ र हाम्रो जुन चाहिँ बृहत्तर अब जस्तो कि तिराप दागुम बेल्टमा हाम्रो माटोको समस्या छ आज पनि, त्यसलाई हिजो अस्ति नै हालैमा सिएम आउँदाखेरि सिएमले घोषणा गरेको छ र त्यो चिजलाई पनि हामीले फेरि अवलोकन गराइ भयो हिजो।
हजुर।
र अन्यान्य अब समस्याहरू छ जिल्लामा अब छात्रछात्रीको लागि र एउटा स्मारक पत्र त्यो हिसाबले दाबी एउटा सनद एउटा हामीले प्रेरण गरियो हिजोको एउटा सभा भनौँ आलोचना एउटा।
हजुर। र
अनि ठिकै हो भेटघाट, अरू त केही पनि छैन त्यस्तो राजनीतिक केही उद्देश्य वा त्यस्तो अब पार्टी हिसाबले बोलाएको थियो, अब गइयो त्यस्तो नै हो। अब हाम्रो अब प्रत्येक उसले बोलाउँछ होइन, तपाईँलाई थाहा छ अब सबैले आफ्नो आफ्नो उसमा बोलाउनु खोज्छ, हामी गइन्छ पनि।
हजुर।
अब गएर अब हाम्रो जुन चाहिँ दाबीहरू छ गोर्खा जनगोष्ठीको जुन चाहिँ समस्या छ त्यो समस्यालाई नै हामी प्राधान्य दिएर कामहरू गरेको छौँ छात्र सङ्गठन हिसाबले। र हाम्रो बृहत्तर हाम्रो गोर्खा जातिको जुन चाहिँ समस्या तथा त्यसको निवारण जसले गर्छ त्यसलाई नै हामी अब सपोर्ट गर्ने नगर्ने त्यो पछि राजले विवेचना गर्छ, को जित्छ को हार्छ त्यो त हामीले भन्नु जान्दिनँ अहिले पनि होइन।
हजुर।
हाम्रो उद्देश्य त्यही हो, महान उद्देश्य, कुनै पर्सनल उद्देश्य लिएर हामी गएको होइन। हाम्रो सामग्रिक हाम्रो जिल्लाको जुन चाहिँ समस्याहरू छ मेन मेन समस्या, त्यो समस्यालाई नै भविष्यको दिनमा त्यहाँ जनगोष्ठी हाम्रो जुन चाहिँ यसो डिमान्डहरूलाई पनि त्यहाँनिर हामीले हिजोको अब आलोचनामा उत्थापन गरियो। त्यो उत्थापन गरेर भविष्य दिनमा उहाँ केन्द्रीय मन्त्री भए नभए पनि उहाँले भोलिको दिनमा जित्यो भने इनकेस उहाँले त्यो चिज चाहिँ उहाँसँग पुऱ्याउनु भन्ने चिजहरू हामीले भनेको छौँ र हाम्रो त्यो डिमान्डहरू थियो, उहाँले पनि भेटघाट गर्नु चाहेको थियो। त्यसरी नै एउटा वातावरण बनेर हामी अब दुईवटा जिल्ला समिति र केन्द्रीय समितिको विषयवस्तु पनि थियो त्यहाँ उपस्थित। सबैको त्यही कुरा हो, आफ्नो समस्या गोर्खाको समस्याले बोकेर नै हिँडेको हामी सङ्गठन दायित्वमा सभापति हिसाबले म छु।
र सर, फेरि एउटा कुरा नि सर, यो तपाईँहरूको जिल्लामा तपाईँहरूको जिल्ला समितिको तर्फबाट के उ त्यो छ, विचार छ यो यसपालि तपाईँहरूको राजनीतिक प्रेक्षापटमा?
हजुर। हेर्नुहोस्, हाम्रो केन्द्रीय समितिबाट केही निर्देशना त्यस्तो छैन। हाम्रो एउटै भनाइ छ, गोर्खा समाजलाई पनि तिनसुकियावासी समाजलाई तिनसुकिया जिल्ला हेतुको म सभापतिको हैसियतले भन्न चाहन्छु, यो तपाईँहरूलाई विवेक भोट अब राजलाई एउटा आह्वान गर्न चाहन्छु, उहाँहरूले विवेक भोट प्रदान गर्नुहोस्। कुन चाहिँ पार्टीलाई जिताउँदाखेरि हाम्रो समस्याको समाधान हुन्छ वा एक खाप आग बढ्छ, त्यो चिजहरू आजको दिनमा सबै समाज राइज सबै आज सजाग छ र जनचेतना हामीले इतिमध्ये सभा समितिहरूमा गरेको छौँ र त्यो चिजले भविष्य दिनमा हाम्रो गोर्खा समाजले एउटा ज्ञानले राम्रो विवेक गरेर अब कसलाई प्रार्थी प्रदान गर्छ।
हजुर।
राइजै रजा आजको दिनमा गणतान्त्रिक उसमा राइजै रजा आसामिसमा भनाइ कुरा छ।
हजुर।
राइजले जसलाई भन्छ त्यसलाई गोर्खा स्वतन्त्र सङ्घ गर्ने त्यस्तै हो छ। राइजले जसलाई चाहन्छ त्यो नै हाम्रो एउटा सिद्धान्त हो। त्यसैले हाम्रो कुनै एउटा राजनीतिक यसलाई गर्नुपर्ने त्यसलाई गर्नुपर्ने वा बीजेपी कङ्ग्रेस एजिएफ एजप किन भन्ने कुनै छैन। हाम्रो राइजको उपर नै हामीले छोड्दैछौँ, राइजै रजा। आजको दिनमा कुनै हाम्रो गोर्खा स्टुडेन्ट युनियनबाट केन्द्रीय समितिबाट पनि त्यस्तो निर्देश छैन वा जिल्ला समितिबाट कुनै त्यस्तो निर्देश छैन। राइजले जे जसलाई चाहन्छ, जसलाई भोलिको दिनमा जिताउँछ, त्यो नै हामीले गर्नुपर्छ र हामी पनि त्यो आह्वान गर्न चाहन्छौँ कि विवेक भोट प्रदान गर्नु।
र सर, तपाईँहरूको यहाँ बेलडान ब्लकको जुन चाहिँ समस्याहरू छ, तपाईँहरूको धेरै समस्याहरू तपाईँहरूको त्यहाँ जिल्लामा भुक्तभोगी भएको राइजहरू हाम्रो देख्नु पाएको छौँ, गोर्खाली समुदायहरू, उहाँहरूलाई तपाईँ के भन्नु चाहनुहुन्छ?
निश्चय नै अब हिजो अस्ति अब एउटा निर्वाचनी क्याम्पेनिङ, त्यो त सबैलाई थाहा छ। निर्वाचन क्याम्पेनिङमा विभिन्न राजनीतिक नेताहरूले विभिन्न धरणको प्रलोभन राजनीति गर्छ आजको प्रेक्षापटमा, तपाईँलाई थाहा छ होइन?
हजुर।
त्यसको लागि अनि हामीले पनि त्यसमा भुल नगएर विवेक भोट प्रदान गर्नुलाई हामी पनि आह्वान गर्न चाहन्छौँ एज ए तिनसुकिया जिल्ला गोर्खा स्टुडेन्ट युनियन हिसाबले। कुनै त्यस्तो जे त्यसलाई सोच्नुहोस्, त्यो कतिको सच्चा हो कतिको झुट्टा हो, त्यो राइजले आज उपलब्धि गर्नु पाएको छ र कुन चाहिँ पर्यायमा के गर्नु चाहन्छ राइजले अब त्यसलाई उ गर्छ। त्यसमा हाम्रो कुनै भन्नुलाई छैन। त्यो जुन चाहिँ हाम्रो मुद्दा छ, हाम्रो सङ्ग्राम छ, सङ्गठन हिसाबले, जातीय सङ्गठन हिसाबले हाम्रो जुन चाहिँ समस्याहरू अवलोकन गराउनु वा त्यो समस्यालाई जहाँसम्म पुर्याउनु पर्ने त्यहाँसम्म पुर्याउने काम हामीले अविरत भावे गरिरहेका छौँ।
र सर, तपाईँहरूको जिएससी माग चाहिँ कतिसम्म अघि बढेको छ, तपाईँ के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, जिएससी माग यो हाम्रो अस्ति नै हाम्रो गोर्खा हाम्रो फेस्टिभल सेकेन्ड द्वितीय उसमा हाम्रो जुन चाहिँ एउटा आलोचना चक्र थियो, त्यो चक्रमा स्पष्ट भनाइ छ महेन्द्र सरको, जुन चाहिँ यो एउटा स्ट्रेटेजी तयार पार्नु छ। तर हाम्रो सम्माननीय सभापति सुनिल छेत्रीज्यूले पनि एउटा स्ट्रेटेजी तयार पारेको छ, एउटा भिजन तयार पारेको छ। यो खालि मुखले भन्दै दिने कुरा होइन र यसमा धेरै कुराहरू एरियामा कसरी फिलअप गर्ने र त्यसलाई एउटा भिजन तयार पारेर त्यसलाई सङ्ग्राम चर्काउने कुरा इतिमध्ये हाम्रो केन्द्रीय सभापति सुनिल छेत्री सरले यतिमध्ये घोषणा गर्नुभएको छ। र अनाको दिनमा यो जुन चाहिँ गोर्खा स्वायत्त शासित परिषद छ त्यसको लागि निश्चय नै आक्सुले काम गर्नेछ।
र सर, सोसियल मिडियामा तपाईँहरूको हिजो जुन चाहिँ भेटघाट भयो, यसको लागि धेरै कमेन्टहरू, वितर्क मन्तव्यहरू पनि देख्नु पाइरहेछ, के भन्नु चाहनुहुन्छ उहाँहरूलाई?
त्यही एउटै कुरा हो। हेर्नुहोस्, अब बोलाउँदाखेरि कुनै एउटा सङ्गठन हिसाबले हाम्रो जुन चाहिँ मुद्दाहरू छ त्यो अजाबलाई पनि हामीले देखाउनु छ, कङ्ग्रेसलाई पनि हामीले भन्छौँ। हामी जुनै पनि पार्टीले प्रार्थीले बोलाएको छ त्यसमा हामीले सहभागिता अघि बढाएको छौँ र हामीले एज ए गोर्खा स्टुडेन्ट हिसाबले अराजनीतिक सङ्गठन जुन चाहिँ हाम्रो चरित्र छ त्यो चरित्र हामीले बचाइराखेको छौँ त्यहाँ, किनभने हामी त्यहाँ सुटुक्कै गएर कुनै खालको त्यस्तो कामहरू गरेको छैनौँ। त्यहाँ सम्पूर्ण हामीले दस्तावेजहरू तयार पारेर त्यो त्यहाँ उत्थापन गरेर त्यो चिजहरूलाई राखेका छौँ र विभिन्न समयमा विभिन्न दलहरूलाई हामीले बोलाउँछौँ, निम्ताउँछौँ, त्यसमा हाम्रो जाने, सहभागिता गर्ने र हाम्रो कुराहरू, हाम्रो समाजको समस्याहरू, हाम्रो राइजको समस्याहरू हामीले उत्थापन नगरी कसले गरिदिन्छ भन्ने जुन चाहिँ ऊ छ त्यो हामीले त्यसलाई नै आगे राखेर हामीले कामहरू गरेछौँ। र अनाको दिनमा पनि कुनै हामीले पार्टीबाजी गरेर त्यस्तो खालको मानसिकता लिएर हामीले काम गरेको छैन। विनम्र अनुरोध छ, जुन चाहिँ जसले पनि यो अब कमेन्टहरू गर्नुभएको छ वा अन्यान्य वितर्क एउटा ल्याउनु भएको छ त्यसमा कुनै खालको त्यस्तो केही छैन। एउटै सिम्पल कुरा, बोलाउँछ, कसैले पनि बोलाउँछ, त्यसमा हामी गएको छौँ, त्यसमा हाम्रा कुराहरू हामीले राखेको छौँ र त्यो आनाको दिनमा कुन चाहिँ पार्टीले जित्छ कुन चाहिँ हार्छ त्यो हामीले भन्नु पनि छैन। जुन चाहिँले पनि जितोस्, त्यो हामीलाई हाम्रो जुन चाहिँ समस्याहरू छ त्यो समस्याहरू संसदमा चाहिँ हाम्रो उत्थापन होस् भन्ने हामी कामना गर्छौँ र आह्वान पनि गरेर आएको छौँ हामी।
धन्यवाद छ सर, गोर्खा टुडेमा तपाईँ यति समय हामीलाई दिनुभयो। अन्तमा हाम्रो यस च्यानलबाट तपाईँ साउन जुगेदी के आह्वान गर्नु चाहनुहुन्छ तिनसुकिया जिल्लाको गोर्खाली समुदायहरूलाई सर?
निश्चय नै केन्द्रीय समितिको यति पूर्व केन्द्रीय समितिले एउटा निर्देश तथा उहाँहरूले एउटा घोषणा गर्नुभएको छ असमको गोर्खा समाजलाई तथा म तिनसुकिया जिल्लाको भएको लागि तिनसुकिया जिल्लाको समूह गोर्खा राइजलाई चाहिँ एउटै विनम्र अनुरोध छ, तपाईँहरूले विवेक भोट प्रदान गर्नुहोस्, जहाँ कि हाम्रो दाबीहरू, हाम्रो जुन चाहिँ समस्याहरू छ कसले उत्थापन गरेर त्यसलाई समस्याको समाधानको निम्ति लान्छ त्यसलाई नै योग्य प्रार्थीलाई नै हामीले भोट दिनु तथा त्यसलाई जिताउनु पर्ने भन्ने म आह्वान गर्छु। कुनै पनि राजनीतिक दल, यो बीजेपी कङ्ग्रेस भन्ने होइन, हाम्रो विवेक भोट, हामी समाजहरू आजको दिनमा हामी आधुनिकता युगमा शिक्षा क्षेत्रमा पनि आग बढेका छौँ र विभिन्न क्षेत्रमा पनि आग बढेर गएका छौँ। त्यहाँ हाम्रो जुन चाहिँ समाज छ, तिनसुकियावासी समाजलाई, गोर्खा समाजलाई एउटा आह्वान छ, हाम्रो जुन चाहिँ भोट छ, हाम्रो भोट सबैले, कसै पनि घरमा नबसी सबैले निक्लेर आएर हाम्रो भोटहरू प्रदान गर्नुहोस्। हाम्रो किनकि मौलिक अधिकार हो, त्यो अधिकारलाई खर्ब हुन नदिनुहोस्। र तिनसुकिया जिल्ला समाजलाई म आह्वान गर्न चाहन्छु, गोर्खा समाजलाई, जे तपाईँहरूले आफ्नो आफ्नो विवेक भोट सही जग्गामा दिनुलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो, तपाईँ धेरै समय दिनुभयो हाम्रो यस Gorkha Today 24x7 channel मार्फतबाट सर। धन्यवाद सर।
धन्यवाद, धन्यवाद भाइ।